सर्च एक्चुअलमा सबैलाई स्वागत छ। हामी नेप्सेको लागि आधारभूत विश्लेषणको यो श्रृङ्खलाको छैटौं भागमा आइपुगेका छौं। आज हामी एउटा लगानीकर्ताको मनमा आउने सबैभन्दा महत्त्वपूर्ण प्रश्नको जवाफ खोज्नेछौं।
ल, अघिल्लो पटक हामीले कुनै पनि कम्पनीको सम्पत्ति यानि कि एसेट्स र उसको दायित्व यानि कि लायबिलिटिजको बारेमा कुरा गर्यौं। तर त्यो सबै हिसाब किताब गरिसकेपछि शेयरधनीको हातमा चाहिँ के बाँकी रहन्छ त? आजको हाम्रो छलफल हो ठिक त्यहीँबाट सुरु हुन्छ।
एउटा कुरा कल्पना गरौँ है त। यदि कुनै कम्पनीले आफूसँग भएको सबै सम्पत्ति बेच्यो र तिर्नुपर्ने जति सबै ऋण चुक्ता गर्यो भने अन्त्यमा शेयरधनीको हातमा पर्ने त्यो वास्तविक हिस्सा, त्यो actual slice of the pie चाहिँ कति हुन्छ? आज हामी यही प्रश्नको उत्तर खोज्दैछौँ। आज हामी के के कुरा गर्छौँ त? पहिले इक्विटी भनेको के हो र यो नै वास्तविक स्वामित्व किन हो भनेर बुझ्नेछौँ। त्यसपछि इक्विटीभित्र के के पर्छ भनेर हेर्छौँ। अनि नेटवर्थ र बुक भ्यालु जस्ता महत्त्वपूर्ण कुराहरू बुझेर यसलाई नेप्सेमा कसरी प्रयोग गर्ने भनेर पनि सिक्नेछौँ।
ल, सुरु गरौँ पहिलो विषयबाटै, इक्विटी यानि कि इक्विटी। यो शब्द सुन्दा जति प्राविधिक लाग्छ, यसको अर्थ त्यति नै सरल छ। यो भनेको कम्पनीमा शेयरधनीको वास्तविक स्वामित्व हो।
अलिकति व्याख्या गरौँ है। मानिलिउँ कुनै कम्पनीले आफ्नो सबै सम्पत्ति बेच्ने र सबै ऋण तिर्ने निर्णय गर्यो। त्यो सबै गरिसकेपछि जुन पैसा बाँकी रहन्छ नि, हो त्यही पैसा नै इक्विटी हो, जुन अन्ततः शेयरधनीको हातमा जान्छ। यसको हिसाब त झनै सजिलो छ। कम्पनीको जम्मा सम्पत्ति एसेट्सबाट उसको जम्मा दायित्व लायबिलिटिज घटाउनुहोस्। जुन रकम आउँछ त्यही नै हो इक्विटी। यो एउटा एकदमै आधारभूत तर शक्तिशाली फर्मुला हो।
यसलाई अझै सरल तरिकाले बुझौँ न, हैन? यो भनेको सबै खर्च र ऋण तिरेर खल्तीमा बाँकी रहेको पैसा जस्तै हो। र कम्पनीको मामलामा यो पैसा अरू कसैको होइन, यो सिधै शेयरधनीको पैसा हो।
त्यसो भए यो इक्विटी भन्ने कुरा बन्छ चाहिँ केले? आउनुहोस् अब यसलाई अलिकति खोलेर हेरौँ। यसका दुई मुख्य भागहरू छन्।
इक्विटीको पहिलो भाग हो सेयर क्यापिटल वा सेयर पुँजी। यो भनेको संस्थापकहरू र अन्य लगानीकर्ताहरूले कम्पनी सुरु गर्दा वा पछि थपेको पैसा हो। सिधा कुरा, यो लगानीकर्ताले कम्पनीमा हालेको पैसा हो।
अनि दोस्रो भाग जुन निकै महत्त्वपूर्ण छ, त्यो हो रिजर्भ एन्ड सरप्लस। यो के हो भन्दा कम्पनीले वर्षौंदेखि कमाएको नाफा जुन उसले लाभांशको रूपमा नबाँडिकन फेरि कम्पनीकै वृद्धिको लागि जम्मा गरेर राखेको हुन्छ। यसलाई रिटेन्ड अर्निङ्स पनि भनिन्छ।
त्यसैले एउटा कुरा के याद राख्नुपर्छ भने यदि कुनै कम्पनीको यो रिजर्भको पैसा लामो समयदेखि लगातार बढिरहेको छ भने यो एउटा एकदमै राम्रो संकेत हो। यसको मतलब कम्पनीले नाफा कमाइरहेको छ र त्यसलाई बुद्धिमानीपूर्वक पुनः लगानी पनि गरिरहेको छ।
अब इक्विटीसँगै जोडिएर आउने अर्को शब्दको बारेमा कुरा गरौँ, जुन हो नेटवर्थ वा खुद सम्पत्ति। वास्तवमा नेटवर्थ र टोटल इक्विटी भनेको एउटै कुरा हो, तर नेटवर्थ शब्दले कम्पनीको समग्र वित्तीय शक्ति कति छ भनेर अझ प्रष्ट रूपमा देखाउँछ।
नेटवर्थ हेरेर हामीले दुईटा मुख्य कुरा थाहा पाउन सक्छौं। एक, कम्पनी आर्थिक रूपमा कति बलियो छ र दुई, के कम्पनीले समयसँगै शेयरधनीहरूको सम्पत्ति बढाइरहेको छ। यदि नेटवर्थ बढिरहेको छ भने यसको सीधा अर्थ हो शेयरधनीको सम्पत्ति पनि बढिरहेको छ।
अहिलेसम्म हामीले कम्पनीको कुल मूल्यको कुरा गर्यौं, हैन? तर एक लगानीकर्ताको रूपमा हाम्रो लागि त प्रति सेयर मूल्य कति पर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हो, त्यही कुरा देखाउँछ बुक भ्याल्युले।
बुक भ्याल्यु पर सेयर वा प्रति सेयर बुक भ्याल्यु निकाल्न एकदमै सजिलो छ। कम्पनीको कुल इक्विटीलाई उसको कुल सेयर संख्याले भाग गर्नुहोस्, जुन रकम आउँछ त्यही नै हो बुक भ्याल्यु। यसले के देखाउँछ भने किताबको हिसाबमा एक कित्ता सेयरको वास्तविक मूल्य कति हो।
ल, अब यति धेरै कुरा बुझिसकेपछि यो सबै ज्ञानलाई नेप्सेको बजारमा कसरी प्रयोग गर्ने त? आउनुहोस् केही व्यावहारिक कुराहरू हेरौँ। यो एउटा एकदमै महत्त्वपूर्ण सूचक हो। यदि कुनै सेयरको बजार मूल्य यानि कि मार्केट प्राइस उसको बुक भ्याल्युभन्दा कम छ भने त्यो सेयर अन्डरभ्याल्युड हुन सक्छ। मतलब त्यो आफ्नो वास्तविक मूल्यभन्दा सस्तोमा पाइरहेको हुन सक्छ। तर एउटा कुरामा चाहिँ होसियार हुनुपर्छ, सधैँ यस्तो हुँदैन। कहिलेकाहीँ कम्पनीको भविष्य राम्रो नदेखेर पनि मूल्य घटेको हुन सक्छ।
नेप्सेमा लगानी गर्दा तपाईले नेप्से अल्फा वा शेयर संसार जस्ता पोर्टलहरूमा यो डाटा सजिलै हेर्न सक्नुहुन्छ। याद राख्नुहोला, राम्रा र स्थिर कम्पनीहरूको बुक भ्याल्यु बिस्तारै तर लगातार बढिरहेको हुन्छ। तर यदि कुनै कम्पनीको बुक भ्याल्युमा एक्कासी ठूलो गिरावट आयो भने यो एउटा चेतावनीको घन्टी हुन सक्छ र त्यसको कारण खोज्नु जरुरी हुन्छ।
ल, आजको यो सबै छलफलको सार के हो त? एक लगानीकर्ताले इक्विटीको बारेमा बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो?
अन्त्यमा इक्विटीले तपाईँको एउटा एकदमै आधारभूत प्रश्नको जवाफ दिन्छ, यो कम्पनीमा साँच्चै मेरो हिस्सा कति हो? यो सबै ऋण र दायित्वहरू कटाएपछिको शुद्ध स्वामित्व हो।
आज हामीले ब्यालेन्स सिटको एउटा महत्त्वपूर्ण पाटो इक्विटीलाई बुझ्यौं। हाम्रो अर्को श्रृङ्खलामा हामी कम्पनीको नाफा नोक्सानको पुरै कथा बताउने इन्कम स्टेटमेन्टको बारेमा गहिरोसँग कुरा गर्नेछौँ। आजको लागि यति नै। यो जानकारी उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै थप जानकारीमूलक विश्लेषणहरूको लागि च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। अर्को पटक भेटौँला। धन्यवाद।